हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि कर्पोरेट फाइनान्सको अर्को नयाँ क्लासमा है। हामी कन्टिन्युअस रूपमा थ्योरी अफ क्यापिटल स्ट्रक्चरसँग सम्बन्धित भएर अध्ययन गरिराखेका छौँ र यो थ्योरी अफ क्यापिटल स्ट्रक्चरको पनि थ्योरिटिकल पाटो जुन छ त्यसलाई हामी अलिकति स्ट्रङ बनाउने र थ्योरिटिकल बेसमाथि न्युमेरिकलको घर बनाउने हाम्रो अगाडिकै परम्परालाई कायम गर्दै गर्दै म न्युमेरिकल प्रब्लमलाई यसरी चाहिँ न्युमेरिकल प्रब्लम गर्नुभन्दा अगाडि थ्योरिटिकल चाहिँ कन्सेप्टलाई उजागर गर्न प्रयत्न गरिराखेको छु विगतका केही भिडियोहरूबाट है। अब कन्टिन्युस रूपमा तपाईँहरूलाई योसँग सम्बन्धित नलेज सेयरिङ गर्ने क्रममा आज म क्यापिटल स्ट्रक्चरसँग सम्बन्धित यसको कोर थ्योरीमा प्रवेश गर्नेछु है। यहाँभन्दा अगाडि त मैले क्यापिटल स्ट्रक्चर भनेको के हो अनि यसबाट अप्टिमल क्यापिटल स्ट्रक्चर कसरी निर्धारण गर्न सकिँदो हो अनि त्यसमध्ये पनि विभिन्न एजम्सन्सहरू के हुन सक्छन् भन्ने कुरालाई लिएर त्यो एजम्सन्सको पनि मैले चर्चा गरेँ। अब यति भइसकेपछि हामीले क्यापिटल स्ट्रक्चरलाई एक तरिकाले बुझ्यौँ र त्यो बुझिसकेपछि अब थ्योरीमा प्रवेश गर्नको लागि हामीलाई अझै सजिलो र सहज हुनेवाला छ। त्यसो हो भने थ्योरी अफ क्यापिटल स्ट्रक्चर मैले भनिरहँदा के भयो त भन्दा हेर्नुहोस् त, Theory of capital structure refers to the different framework and models that explain how a firm choose its mix of debt and equity financings and how they mix affect the firm's value and the cost of capital under this भनेको छ है। कस्ट अफ क्यापिटल भनेको छ अन्डर this. मैले अर्को बुँदाको पनि अलिकति पढेँ, अर्को लाइनको पनि। अब यहाँ के भनियो त भन्दाखेरि नि साथी, अघि हामीले क्यापिटल स्ट्रक्चरको थ्योरी अथवा what is capital structure भन्दा जुन मिक्स हुन्छ त्यो मिक्सलाई चाहिँ हामीले क्यापिटल स्ट्रक्चर भनेका थियौँ। अब क्यापिटल स्ट्रक्चरको थ्योरी के हो भन्दाखेरि त्यो मिक्स गर्ने तरिका के के हुन्छन् हैन, त्यो मिक्स कसरी कसरी गर्न सकिन्छ हैन, अनि त्यो मिक्स गर्दाखेरि त्यसको प्रभाव के हुन्छ, त्यसले ओभरअल कस्ट अफ क्यापिटलमा के असर पारेको हुन्छ, फार्मको भ्यालुमा के असर पारेको हुन्छ, फार्मको रिस्कमा के असर पारेको हुन्छ, फार्मलाई कतिको रिस्की र कतिको चाहिँ नन रिस्की बनाइराखेको हुन्छ, यी यावत कुराहरूको चर्चा चाहिँ हामी थ्योरीमा गर्छौँ। थ्योरी भन्ने बित्तिकै यसका विभिन्न चाहिँ सिद्धान्तहरूको बारेमा हामी चर्चा पक्कै पनि गर्नेवाला छौँ। अनि थ्योरी भन्ने बित्तिकै यसको फ्रेमवर्क्स र मोडललाई हामीले पढ्नुपर्ने हुन्छ, विचार गर्नुपर्ने हुन्छ है। अनि क्यापिटल स्ट्रक्चरको हामी यदि मोडल पढ्छौँ, यदि डिजाइन पढ्छौँ, यदि चाहिँ अरू स्ट्रक्चरहरू अध्ययन गर्छौँ है, अनि त्यसको साथसाथै यसले पार्ने इफेक्टलाई पनि हामी चाहिँ निर्धारण गर्छौँ र इफेक्टको पनि पहिचान गर्छौँ र इफेक्टको बारेमा बुझ्न खोज्छौँ भने त्यसलाई समग्रतामा थ्योरी अफ क्यापिटल स्ट्रक्चर भनेर भन्नु पर्यो। यति कुरा बुझ्नुभयो भने कुरो क्लियर छ है। ठिक छ, अब हेर्नुहोस् त, अन्डर this, यस अन्तर्गत capital structure is divided into two groups है। अब यो थ्योरी अफ क्यापिटल स्ट्रक्चर जुन छ यसको अन्तर्गत हामीले दुई भागमा क्यापिटललाई अथवा चाहिँ दुई भागमा यो थ्योरीलाई डिभाइड गरेर अध्ययन गर्ने गर्छौँ है। त्यसमध्ये एउटा छ रिलिभेन्ट थ्योरी है, अर्को छ इरिलिभेन्ट थ्योरी। के अरे साथी, यसमा दुईटा हुन्छ है। यसको म अब यो जतिवटा यसको थ्योरिज पर्छन् यो थ्योरिजलाई क्लासिफाई गरेको मैले भनिहालेँ, जम्मा चारवटा थ्योरी हामीले पढ्नुपर्छ यहाँनिर, चारवटा थ्योरी। त्यो चारवटा थ्योरीलाई दुईवटा टपिकमा अथवा दुईवटा चाहिँ ग्रुपमा क्लासिफाइड गरेर हामीले यहीँ भित्र राखेर अध्ययन गर्ने हो है। अनि त्यो टपिकको नाम चाहिँ के त, त्यो क्लासको नाम चाहिँ के त भन्दा एउटा इरिलिभेन्ट क्लास चाहिँ क्लासभित्र पर्यो, अर्को रिलिभेन्टभित्र पर्यो है। अब के हो त रिलिभेन्ट, के हो त इरिलिभेन्ट, पहिले यो कुरा बुझेर मात्रै हामी थ्योरीलाई मजाले क्लासिफाई गर्न सक्छौँ। पहिले यसलाई क्लासिफाई गर्छौँ अनि त्यस पछाडि मात्रै त्यो प्रत्येक चारवटाको म छुट्टा छुट्टै भिडियो बनाउँछु, छुट्टा छुट्टै हामी चर्चा गर्छौँ पक्कै पनि है। ल त्यसो हो भने अब यो यति पढिरहँदा, यति तिनवटा सेन्टेन्स पढ्दा हामीले के बुझ्नु पर्यो भने क्यापिटल स्ट्रक्चर भनेको यसको असर हेर्ने, यसका डिजाइनहरू हेर्ने, के कसरी गर्न सकिन्छ, कुन कुन क्यापिटल कसरी मिक्स गर्न सकिन्छ भनेर, अनि यसको असर कस्ट अफ क्यापिटलमा कस्तो असर, भ्यालु अफ फार्ममा कस्तो असर, यसको असर पनि हेरिन्छ भने त्यसलाई हामी थ्योरी अफ क्यापिटल स्ट्रक्चर भन्ने हो। र थ्योरी अफ क्यापिटल स्ट्रक्चरलाई जम्मा दुईवटा क्लासमा राखेर अथवा दुईवटा यसको असरको आधारमा है, असरको आधारमा। के को आधारमा? यो इफेक्टको आधारमा अथवा यसले यो थ्योरी कसरी एफेक्टेड हुन्छ त, क्यापिटल स्ट्रक्चर र भ्यालु अफ फार्म चाहिँ कसरी एकअर्कासँग रिलेटेड हुन्छ भन्ने कुरालाई लिएर रिलिभेन्ट र इरिलिभेन्ट हाम्रो थ्योरी चाहिँ दुईटा टर्ममा हामीले क्लासिफाई गरेका छौँ। एउटा सान्दर्भिक, एउटा असान्दर्भिक भन्ने हुन्छ। रिलिभेन्ट भनेको त सान्दर्भिक हो नि त, त्यही कुरा हो। अब कसरी सान्दर्भिक, कसरी असान्दर्भिक, म यो चाहिँ यसको बारेमा चर्चा गर्दै तपाईँलाई भनिहाल्नेछु। अब पहिलो चर्चा छ, now let discuss about the relevant theory। पहिले हामी के को बारेमा गर्ने हो त? रिलिभेन्टको बारेमा गर्ने, तब मात्रै इरिलिभेन्टको बारेमा गर्ने है त। अब रिलिभेन्टको बारेमा बुझौँ। Amount of debt and amount of equity are value of debt and, sorry, amount of debt and amount and equity, sorry, amount of debt and amount of equity and value of debt and value of equity is not same। यो कुरा क्लियर भयो। यति कुरा क्लियर हुनु चाहिँ जस्तै तपाईँको 10 मिलियनको डेप्ट को भ्यालु, 10 मिलियन अमाउन्टको डेप्टको भ्यालु चाहिँ तपाईँको 10 मिलियन नहुन सक्छ, त्योभन्दा धेर हुन पनि सक्छ, त्योभन्दा थोर हुन पनि सक्छ है। यो कसरी हुन्छ भन्दाखेरि जस्तै कुनै चिज एक्चुअल हामीले क्यालकुलेसन्स गरेर निकाल्छौँ, त्यो बोन्डमा स्टकमा पनि हामीले देखेको हो नि, होइन र? कुनै चाहिँ डिमान्ड र सप्लाईले फरकमा चाहिँ प्राइस निर्धारण गरेको हुन्छ। जस्तै हेर्नुहोस् त, जस्तै तपाईँको 100 रुपियाँको सेयर है, 100 रुपियाँको सेयर, यसको भ्यालु निकाल्नु भयो भने 100 रुपियाँ हुन्छ। तर यो 100 रुपियाँको सेयर 150मा कारोबार हुँदै रहेछ भने त यसको वास्तविक अमाउन्ट फरक पर्यो, अनि चाहिँ ट्रान्जेक्सन हुने अमाउन्ट त फरक पर्यो नि। सेम कुरा यहाँ पनि अमाउन्ट अफ चाहिँ डेप्ट एन्ड इक्विटी र value of debt and equity not same है, यिनीहरू एउटै कुरा होइनन्। In terms of meaning, even if a total capital is same under the different debts and equity ratio, the value of firm is not the same. That is exactly what is the relevant theory said. है, अब यसले के भनेको छ भन्दाखेरि यो हाम्रो जति पनि अमाउन्ट छ है, जति पनि हाम्रो क्यापिटल स्ट्रक्चरको अमाउन्ट छ, त्यो क्यापिटल स्ट्रक्चरको अमाउन्टले फरक पार्छ भन्ने कुरा यहाँ देखिएको छ के। हेर्नुहोस् त के भनेको छ भने, in terms of meaning, even if the total capital is same, total capital same हुँदा पनि, टोटल क्यापिटल एउटै हुँदा पनि के हुन्छ त? Different in debt and equity ratios। यसको भ्यालु जुन छ है, त्यो चाहिँ फरक पर्छ। The value of firms is not the same that exactly है। अब हेर्नुहोस् त, यसलाई कसरी बुझ्नु भने तपाईँले सेम क्यापिटल स्ट्रक्चर रेसियो राख्नुभएको छ है, जुनसुकैमा पनि क्यापिटल स्ट्रक्चर त सेम हुन्छ, हामीले थाहा पाइहाल्यौँ, तर भ्यालु अफ फार्म चाहिँ फरक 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 छ भने है, त्यो चाहिँ के हुन्छ त? जस्तै तपाईँले यहाँ मैले उदाहरण पनि दिएको छु इक्जाम्पल बुझ्नको लागि, तपाईँलाई यो यहाँबाट पनि प्रश्न पार्न सकिन्छ। पहिले यहाँको बुझौँ अनि यहाँ भनौँ। जुन हाम्रो क्यापिटल स्ट्रक्चरको अमाउन्ट छ त्यो त सेम हुन्छ नै, तर त्यो सेम भइरहँदा पनि हाम्रो भ्यालु अफ फार्म जुन छ त्यो चाहिँ फरक हुँदै जान्छ भने त्यसलाई हामी रिलिभेन्ट थ्योरी भनेर भन्छौँ है। रिलिभेन्ट भन्नु भनेको असर गर्यो, डेप्ट बढ्दै जाँदा डेप्ट घट्दै जाँदा असर गरिराखेको छ र त हुन्छ। हेर्नुहोस् त यहाँनिर, यहाँ कति भयो? 1 मिलियन हामीले चाहिँ इक्विटी प्रयोग गर्यौँ, 9 मिलियन डेप्ट प्रयोग गर्यौँ। यस्तो अवस्थामा तपाईँको 10 मिलियन त टोटल क्यापिटल अमाउन्ट भयो, तर यो फार्मको भ्यालु चाहिँ कति रहेछ? 12 मिलियन रहेछ। हो, फार्मको भ्यालु कति रहेछ? 12 मिलियन रहेछ। तर अब यहाँ हेर्नुहोस् त, डेप्ट घट्दै गयो, 8 मिलियन भयो, यहाँनिर 2 मिलियन हाम्रो इक्विटी भयो भने अब त 12 मिलियनबाट बढेर त 14 मिलियन पुग्यो त। हो, भ्यालु त चेन्ज भयो नि, तर क्यापिटल स्ट्रक्चर त चेन्ज भएको छैन, हैन? यसरी यदि कुनै चाहिँ थ्योरीले क्यापिटल स्ट्रक्चर चेन्ज नगर्दा पनि आफै भ्यालु अफ चेन्ज हुन्छ भनेको टोटल क्यापिटल चेन्ज नगर्दा पनि चाहिँ हाम्रो भ्यालु अफ फार्म चाहिँ चेन्ज भइरहेको छ भने त्यसलाई हामी के भन्नु पर्यो त? रिलिभेन्ट थ्योरी भनेर भन्नु पर्यो। यति मात्रै रिलिभेन्टको परिभाषा है। चेन्ज हुन्छ if the total capital अथवा क्यापिटल अमाउन्ट is constant, फेरि पनि त्यति भइराख्दाखेरि पनि हाम्रो के हुन्छ त? भ्यालु अफ फार्म चेन्ज भइदिन्छ भने त्यसलाई रिलिभेन्ट भनेर भन्नु पर्यो। अब यहाँ हेर्नुहोस् त, amount of debt plus amount of equity दुईटा जोड्दा टोटल क्यापिटल आउँछ, तर भ्यालु अफ डेप्ट र भ्यालु अफ इक्विटी जोड्यो भने भ्यालु अफ फार्म आउँछ है। डेप्टको अमाउन्ट र इक्विटीको अमाउन्ट जोडे टोटल क्यापिटल आउँदो हो, अनि डेप्टको पनि भ्यालु इक्विटीको पनि भ्यालु जोडे फार्मको भ्यालु आउँदो हो। No need to equal under relevant theory. यदि रिलिभेन्ट थ्योरी हेर्ने हो भने यो इक्वल हुनु जरुरी छैन। टोटल क्यापिटल 10 मिलियन हुँदा भ्यालु अफ फार्म 12 मिलियन हुन सक्छ। जस्तै यहाँनिर हेर्नुहोस् त, यो 10 मिलियन हुँदा यो 12 मिलियन हुन पनि सक्यो, यो 10 मिलियन हुँदा यो 14 मिलियन हुन पनि सक्यो, होइन 10 मिलियन हुँदा 10 मिलियन हुन पनि सक्यो, तर चेन्ज चाहिँ भइरहेको छ। हेर्नुहोस् त, 7 हुँदा 15, सरी 10 हुँदा 15 हुन पनि सक्यो, 10 हुँदा 18 हुन पनि सक्यो, जति पनि हुन सक्दो रहेछ नि, चेन्ज हुन सक्दो रहेछ नि। हो यसरी है। अब यसलाई के बुझ्नु भने value of firm change है, even our capital structure total capital is constant है। टोटल क्यापिटल कन्स्टेन्ट हुँदा पनि भ्यालु अफ फार्म चेन्ज भइरहेको छ भने त्यसलाई हामी के भन्नु पर्यो? रिलिभेन्ट थ्योरी अन्तर्गतको भन्नु पर्यो। रिलिभेन्ट थ्योरी यति नै बुझौँ। अब इरिलिभेन्ट थ्योरी भनेको के हो त भन्ने कुरालाई ल्याउँदाखेरि let discuss about irrelevant theory है। एबाउट रिलिभेन्टै भएछ यहाँ, इरिलिभेन्ट ल आइआरआर हो है यो है, इरिलिभेन्ट थ्योरी। अब इरिलिभेन्ट थ्योरी भनेको के हो त भन्दाखेरि if the value of firm remain the same under any debt and equity ratio then that the irrelevant theories भनेको छ। जस्तै तपाईँले जतिसुकै परिवर्तन गर्नु, चाहे 9 मिलियन र 1 मिलियन राख्नु कि 8 मिलियनबाट 2 मिलियन गर्नु कि 7 र 3 गर्नु कि 6 र 4 गर्नु कि जतिसुकैको कम्बिनेसन्स बनाउनु, तर पनि यहाँ हेर्नुहोस् त 12 मिलियन 12 मिलियन 12 मिलियन 12 मिलियन चेन्जै हुँदैन भने यसलाई के भन्नु पर्यो? यसलाई के भन्नु पर्यो त? इरिलिभेन्ट भन्नु पर्यो है, इरिलिभेन्ट भन्नु पर्यो। यदि परिवर्तन हुन्छ भने रिलिभेन्ट भन्नु पर्यो, रिलिभेन्ट। यदि परिवर्तन हुँदैन भने इरिलिभेन्ट भन्नु पर्यो। यो दुईटा टर्मलाई विचार गर्नु, एउटा रिलिभेन्टको कुरा छ, अर्को इरिलिभेन्टको कुरा छ। सेइङ that अब के भनेको त भन्दाखेरि the value of firms remain constant under a constant total capital structure is exactly what the irrelevant theories state हैन। भ्यालु अफ फार्म चेन्ज नै हुँदैन, no change of value is irrelevant, change in value is relevant. Change भयो भने रिलिभेन्ट भन्नु, रिलिभेन्टले चेन्ज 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 भन्छ, इरिलिभेन्टले नो चेन्ज नो चेन्ज, इरी लागेपछि के हुन्छ? रिलिभेन्ट भनेको चेन्ज भयो, इरिलिभेन्ट भनेको भएन, भयो भने भयो हैन। रिलिभेन्ट भनेको भयो अर्थ लाग्यो भने इरिलिभेन्ट भनेको त उल्टो अर्थ। जस्तै लिटरेट भनेको शिक्षित, अब इलिटरेट भन्यो भने त त्यहाँ आइएलएल लगाइसक्दा त फेरि के भयो? अशिक्षित भयो नि। त्यस्तै रिलिभेन्ट भन्दाखेरि चेन्ज भयो, अब इरिलिभेन्ट भन्दा भएन त, भनेपछि इरिलिभेन्ट भनेको असान्दर्भिक। तपाईँहरू यसमा झुक्किनुहुन्छ क्या साथी हैन। म पनि त्यो मास्टर्स गरिरहँदा झुक्किन्थेँ क्या पहिले, अनि यसो गरेँ होइन चेन्ज हुने चाहिँ रिलिभेन्ट हो कि अब मतलब हेर्दै गएपछि क्ल्यारिटी त आउँछ, तर सुरु सुरुमा के त मलाई अनुभव छ, अनि त्यसको लागि त्यो नझुकिनुहोस् भन्नको लागि मैले नेपालीबाटै लेखिदिएको क्या साथी। थाहा छ म तपाईँहरू कहाँ झुकिनुहुन्छ, तपाईँलाई कहाँ कन्फ्युजन लाग्छ भन्ने त थाहा छ नि त, किनभने म पनि त त्यही फेजबाट आएको होइन, म पनि त त्यही पुस्तकहरू पढेर आएको होइन। त्यसो हुँदाखेरि मलाई के लाग्थ्यो भने होइन यो रिलिभेन्ट र इरिलिभेन्ट हुन्छ त्यो पनि थाहा छ, एउटा चाहिँ भ्यालु अफ फार्म चेन्ज हुन्छ, अर्को भ्यालु अफ चेन्ज हुँदैन त्यो पनि मलाई थाहा छ। तर म कन्फ्युजन चाहिँ कहाँ हुन्थ्यो भने होइन रिलिभेन्ट भनेको चाहिँ चेन्ज हुने हो कि नहुने हो त, रिलिभेन्ट भनेको चाहिँ चेन्ज हुने कि नहुने त, हुनेलाई चाहिँ रिलिभेन्ट भन्नु कि नहुनेलाई चाहिँ रिलिभेन्ट भन्नु भन्ने कुरामा कन्फ्युजन थियो। त्यसका लागि हेर्नुहोस् त, रिलिभेन्टको अर्थ सान्दर्भिक हुन्छ है, सान्दर्भिक हुन्छ। सान्दर्भिक भनेको समय सुहाउँदो, सान्दर्भिक के अरे समय सुहाउँदो है, वास्तविकता एक्चुअल चिजलाई सान्दर्भिक भन्छन्। फरक फरक डेप्ट र इक्विटी रेसियोमा फार्मको भ्यालु पनि फरक फरक हुन्छ हो नि। जस्तै त्यो रेसियो चेन्ज हुन्छ नि, घरि 9:1 को रेसियो बनाएको छ, घरि 8:2 को रेसियो बनाएको छ, घरि 7:3 को रेसियो बनाएको छ, घरि 6:4 को रेसियो बनाएको छ भने यसरी रेसियो बनाइराख्दाखेरि भ्यालु त परिवर्तन हुँदो हो नि हौ।
वास्तविक जीवनमा के हुन्छ होला? पक्कै पनि परिवर्तन हुन्छ होला। त्यो त वास्तविक जीवनमा परिवर्तन हुने भएको कारणले गर्दाखेरि यो परिवर्तन हुनु चाहिँ रिलिभेन्ट क्या, परिवर्तन हुनु चाहिँ सान्दर्भिक, परिवर्तन हुनु चाहिँ वास्तविक, जसलाई रिलिभेन्ट शब्द प्रयोग गरियो। अनि त्यो परिवर्तन नहुनु चाहिँ अवास्तविक क्या, हुनुपर्ने हो। किनभने चाहिँ अब 1 मिलियन डेप्ट र 9 मिलियन इक्विटी प्रयोग गर्दा पनि फार्मको भ्यालु एउटै, अनि 8 मिलियन डेप्ट र 2 मिलियन इक्विटी प्रयोग गर्दा पनि फार्मको भ्यालु एउटै। यो चाहिँ अलिकति इरिलिभेन्ट भयो है, अलिकति असान्दर्भिक भयो है, सन्दर्भभन्दा पर उछिट्यो है, अथवा सन्दर्भबाट अलिकति चाहिँ घुमेको छ यो कुरा भन्ने बुझाइ हामीले राखियो भने रिलिभेन्ट र इरिलिभेन्ट पत्ता लगाउनको लागि अथवा बुझ्नको लागि एकदम सजिलो हुनेवाला छ। त्यसो हुँदाखेरि value of firm no change, no change त असान्दर्भिक भयो, त अवास्तविक भयो, त्यसो भने त इरिलिभेन्ट भन्नु पर्यो। Value of firm change हो, चेन्ज हो भने चाहिँ यसलाई के भन्नु पर्यो त? सान्दर्भिक भन्नु पर्यो, अनि यसलाई रिलिभेन्ट भनेर भन्नु पर्यो। If change, relevant theory, if no change, irrelevant theory. यति कुरा बुझ्नु पर्यो। अब यस अन्तर्गत दुईटा दुईटा थ्योरीहरू आउँछन्, ती थ्योरीहरू पनि हामी पढ्छौँ है, ठिक छ। ल, अब अलिकति कमन नोटेसन्सको म चर्चा गरिहाल्छु। ल, तपाईँलाई यो कमन नोटेसन्स पनि म भन्छु है, कमन नोटेसन्स भन्छु। त्योभन्दा पहिले, यो कमन नोटेसन्स भन्नुभन्दा पहिले म अलिकति तपाईँलाई फर्मुला भन्नु यो छुट्याएको म कुरा देखाइहाल्छु। ल, मैले थोरै पछाडि राखेको थिएँ, तर मलाई कन्टिन्यू गर्न मन लाग्यो है, ठिक छ। अब हेर्नुहोस् त, थ्योरी अफ क्यापिटल स्ट्रक्चर भनेको छ। थ्योरी अफ क्यापिटल स्ट्रक्चरमा दुईवटा कुरा पर्दो रहेछ। हामीले बुझ्यौँ नि, थ्योरी अफ क्यापिटल स्ट्रक्चर के हो त्यसलाई पनि बुझ्यौँ, त्यसलाई दुई भागमा क्लासिफाई गरेर अध्ययन गरिँदो रहेछ, त्यो कुरालाई पनि बुझ्यौँ। त्यो दुईटा भनेको रिलिभेन्ट र इरिलिभेन्ट रहेछ, त्यो पनि कुरा बुझ्यो। त्यसो भने आखिर रिलिभेन्ट र इरिलिभेन्ट त थ्योरी त होइन नि त, यो त क्लास मात्रै हो। कोही थ्योरी रिलिभेन्टमा पर्छ, कोही थ्योरी इरिलिभेन्टमा पर्छ, यिनीहरू त क्लास मात्रै हो है। त्यसो हुँदाखेरि त्यो रिलिभेन्टभित्र कुन कुन आउने हुन् र इरिलिभेन्टभित्र कुन कुन आउने हुन् भन्ने कुराको टेबल चाहिँ मैले तपाईँलाई ड्याङ्गै एकैचोटि कन्टिन्यू देखाउँ भन्ने कुरा हो। फेरि मैले बिचमा नोटेसन्स लेखेर अनि त्यस पछाडि फर्मुला सिकाएर अनि यो लेखायो भने अलिकति नप्रभावकारी अथवा अप्रभावकारी होला नि, किनभने कन्टिन्यू डिस्कन्टिन्यू भइहाल्छ बिचमा। त्यसमा कन्टिन्यू गर्नको लागि म यहाँ उफ्रेर आएँ है। हेर्नुहोस् त के भनेको छ, there are four major theory related to capital structure which are divided into two categories भनेको छ। जम्मा दुईवटा क्याटेगोरिज अन्तर्गत हामीले विभाजन गर्ने हो, रिलिभेन्ट र इरिलिभेन्ट थ्योरीलाई छुट्याएर हामीले चर्चा गर्ने हो। र रिलिभेन्ट थ्योरी भनेको के रे साथी? अब झुकिनु भएन है। रिलिभेन्ट भनेको सान्दर्भिक, अनि के चाहिँ सान्दर्भिक हुन्छ त? चेन्ज हुनु सान्दर्भिक हो, परिवर्तन नै सत्य हो भने जस्तो चेन्ज हुनु चाहिँ सान्दर्भिक हो, चेन्ज नहुनु चाहिँ असान्दर्भिक हो है, चेन्ज नहुनु चाहिँ अवास्तविक हो, चेन्ज नहुनु चाहिँ असत्य हो भने जस्तै गरी रिलिभेन्ट भनेको के रहेछ त? परिवर्तन। के परिवर्तन? भ्यालु अफ फार्ममा परिवर्तन। जुन फार्मको भ्यालु छ त्यो चाहिँ परिवर्तन हुँदै गयो, घरि चाहिँ 10 मिलियन, घरि 11 मिलियन, घरि 12 मिलियन, यसरी परिवर्तनशील हुन्छ, गतिशील छ फार्मको भ्यालु, या त बढ्छ या त घट्छ। यदि क्यापिटल स्ट्रक्चरको चेन्जसँग है, क्यापिटल स्ट्रक्चरमा परिवर्तन ल्याइदियो, थोरै मात्रै इधर उधर पारियो हामीले क्यापिटल भने भ्यालु अफ फार्म चेन्ज भइहाल्छ भने त्यसलाई के भन्नु पर्यो? सान्दर्भिक, सान्दर्भिक अथवा रिलिभेन्ट भन्नु पर्यो। यो सान्दर्भिक सम्झिनलाई अर्को मैले भर्खरै बोलेको डायलगलाई याद गर्नुहोस्, परिवर्तन नै सत्य हो र परिवर्तन नै रिलिभेन्ट हो। अपरिवर्तन अथवा परिवर्तन नहुनु नै असत्य हो अथवा परिवर्तन नहुनु नै इरिलिभेन्ट हो भन्ने कुरालाई सम्झिनु भयो भने मलाई लाग्दैन कि अब तपाईँहरू फेरि यो रिलिभेन्ट र इरिलिभेन्टमा झुक्किनु हुनेवाला छ है। ठिक छ, ल त्यसो हो भने यो रिलिभेन्टको कुरा भइहाल्यो। अब उतापट्टि गएर इरिलिभेन्ट हेर्ने हो भने इरिलिभेन्टलाई के भन्यो त? असान्दर्भिक भनियो हैन, जुन सान्दर्भिक छैन। किन सान्दर्भिक छैन? परिवर्तन हुँदैन क्या। अपरिवर्तन भनेको असत्य हो, परिवर्तन नै सत्य हो। त्यसो हुँदाखेरि इरिलिभेन्ट भनेको परिवर्तन नहुनु है, परिवर्तन नहुनु। के परिवर्तन नहुनु? भ्यालु अफ फार्ममा परिवर्तन नहुनु। तपाईँले चाहिँ 1 मिलियन डेप्ट र 9 मिलियन इक्विटी प्रयोग गर्दाखेरि पनि फार्मको भ्यालु 12 मिलियन थियो।
हैन? अब 2 मिलियन डेप्ट र 8 मिलियन इक्विटी प्रयोग गर्नुहोस् कि 3 मिलियन डेप्ट र 7 मिलियन इक्विटी प्रयोग गर्नुहोस् कि 4 मिलियन डेप्ट र 6 मिलियन इक्विटी प्रयोग गर्नुहोस् कि, no matter, does not matter, एफेक्टै गर्दैन। फार्मको भ्यालु जे जसो गरे पनि 12 मिलियन, 12 मिलियन, 12 मिलियन है। तपाईँले 10 मिलियन क्यापिटल स्ट्रक्चर चाहिँ जसरी बनाए पनि 12 मिलियनै फार्मको भ्यालु हुन्छ भन्ने थ्योरी चाहिँ इरिलिभेन्ट अन्तर्गत आउँछ। अब यसै अन्तर्गत कुन कुन थ्योरी पर्छन् त भन्ने हो भने रिलिभेन्ट अन्तर्गत आउँछन् हाम्रो दुईवटा थ्योरी, जसलाई नेट इन्कम अप्रोच र ट्रेडिसनल अप्रोच भनेर भनिन्छ है। के अरे नेट इन्कम अप्रोच र ट्रेडिसनल अप्रोच भनेर दुईवटा रिलिभेन्ट हुन्छन् है। दुईवटा के हुन्छन्? रिलिभेन्ट। ट्रेडिसनले पनि परिवर्तन हुन्छ भन्थ्यो अनि नेट इन्कमले पनि परिवर्तन हुन्छ भन्थ्यो। तर अब हेर्नुहोस् है, यो नेट इन्कममा नेट र इन्कमको बिचमा अपरेटिङ भन्ने शब्द आयो भने है, अपरेटिङ भन्ने शब्द आयो भने इरिलिभेन्ट बनाइदिन्छ है। यो कुरा बुझ्नुहोस्। अपरेटिङ भन्ने शब्द आएन, नेट आयो भने अथवा नेट इन्कम अप्रोच आयो भने रिलिभेन्ट थ्योरीको अन्डरमा गयो, तर बिचमा अपरेटिङ भन्ने शब्द आयो भने इरिलिभेन्ट थ्योरीको अन्डरमा जाने रहेछ। यहाँ हेर्नुहोस् त, यहाँ नेट इन्कम अप्रोच र ट्रेडिसनल अप्रोच दुईटा अप्रोच छ। यतापट्टि नेट अपरेटिङ इन्कम अप्रोच र मोडिग्लानी मिलर अप्रोच भन्छन्। यी दुईवटा चाहिँ व्यक्तिहरू मिलेर बनाएको हो। एउटा चाहिँ मोडिग्लानी र अर्को मिलर भन्ने दुईजना व्यक्ति। एप्रोचेस पढ्दा हामी यसको बारेमा डिपली चर्चा गरिहाल्छौँ। त्यसो हुँदा यो चारवटा एप्रोचलाई सम्झिनुहोस्, net income approach, net operating income approach, traditional approach र एमएम अप्रोच अथवा मोडिग्लानी मिलर अप्रोच। यो चारवटा अप्रोच हामीले जान्नु पर्यो। चारवटा मध्ये दुईटा रिलिभेन्ट, दुईटा इरिलिभेन्ट। एउटा मोदिग्लानी इरिलिभेन्ट है, मोदिग्लानी इरिलिभेन्ट र अपरेटिङ थपिएको इरिलिभेन्ट। हेर्नुहोस् त कति सजिलो छ। एउटा मोदिग्लानी इरिलिभेन्ट, मोदी भनेको मोदी सरकार सम्झिने, मोदी सरकार इरिलिभेन्ट भयो, अब अर्को सरकार आउनु पर्यो भन्ने कुरा हो हैन। अब इरिलिभेन्ट भइसक्यो नि त, त्यो अलि असान्दर्भिक भइसक्यो हैन। त्यो त मैले लिङ्क मात्रै गर्न खोजेको है, फेरि मोदी सरकार एक्चुअली त्यसो भयो भएन त्यो त म विश्लेषण गरेको होइन, तर कम्तीमा पनि लिङ्क त गर्न पाइयो नि। मैले सम्झिनको लागि मात्रै, सबै प्रयोजनहरू सम्झिनको लागि मात्रै हो। त्यो अगाडि डिक्ल्यामर लेखेको हुन्छ नि, यहाँ भएका सबै कुराहरू इन्टरटेनमेन्ट पर्पोजको लागि मात्रै हो। यसले डिप मिनिङ क्यारी गर्दैन, सत्य असत्यसँग लेनादेना राख्दैन। यसलाई इन्टरटेनमेन्टको पर्पोजले मात्रै हाहाहा गर्नलाई मात्रै प्रयोग गर्नु होला भनेर अगाडि त्यो डिक्ल्यामरमा आउँछ नि, अलिकति रोस्टेड भिडियोहरू होइन, अलिकति त्यो थग लाइफका भिडियोहरू हो, त्यस्ता आउँछन् नि, हो त्यही कुरा हो यहाँ पनि। यो जस्ट इन्टरटेनमेन्ट त होइन, यो त चाहिँ अन्डरस्ट्यान्डिङ पर्पोज मात्रै हो। मैले जे भन्दैछु त्यो सत्य होस् असत्य होस् है, जे भए पनि त्यो लिङ्क गरेका उखान टुक्काहरू बुझ्ने प्रयोजनको लागि मात्रै हुन्छ। यी कुराहरू तपाईँले मनन गरि नै हाल्नुहुन्छ। त्यसो हुँदाखेरि यो मोडिग्लानी मिलर भन्ने बित्तिकै मोदी इरिलिभेन्ट भन्ने सम्झिनु, मोदी इरिलिभेन्ट। अनि मोदीको किन इरिलिभेन्ट भयो भन्दा उसले अपरेटिङ गरेन, कामै गरेन भनेपछि अपरेटिङ र मोदी इरिलिभेन्टमा परे। को को अरे? अपरेटिङ र मोदी इरिलिभेन्टमा परे। अब बाँकी को रह्यो? नेट इन्कम अप्रोच र ट्रेडिसनल अप्रोच, त्यो चाहिँ रिलिभेन्टमा परे। यति चारवटा हामीले चाहिँ यो टर्म्सहरूलाई सम्झिनु पर्यो, चारवटा मेथडहरूलाई सम्झिनु पर्यो। अब यसमा गजबको कुरा सेयर गरौँ, गजबको पोल खोलौँ यसको। यो net income approach, traditional approach र यो नेट अपरेटिङ इन्कम अप्रोच छ नि, एउटै मान्छेले बनाएको। गजब छैन? एउटा फरक प्रकृतिको छ, अर्को फरक प्रकृतिको, मान्छे एउटै हैन। एउटै मान्छेले आपसमा बाजिने दुईवटा सिद्धान्त कसरी बनाउन सक्छ भन्ने कुरा त लाग्ला, बनायो के गर्ने। The four theory presented above has been explain in details. अब तल डिटेलमा एक्सप्लेन गरिन्छ। Let it be remembered that the net approach, traditional approach and NOI approach were all proposed by the same individual named David Durant. है, यो डेभिड डोरेन्ट भन्ने मान्छेले तिनवटा एप्रोच, यो मोदिग्लानी त मोदिग्लानी भन्ने नामै हो है, नाम होस् कि थर होस्, मोदिग्लानी मिलर भनेको दुईजना मान्छेको नाम भयो नि थर भयो नि हो। तर यो बाँकी रहेको तिनवटा जुन छन् ती चाहिँ डेभिड डर्नार्डले बनाएको हो, प्रतिपादन गरेको हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। ठिक छ। ल साथीहरू, आजको भिडियोबाट हामीले बुझ्नु चाहिँ के पर्यो भन्दाखेरि जम्माजम्मी हाम्रो चाहिँ क्यापिटल स्ट्रक्चरका थ्योरीहरू चारवटा रहेछन्। ती चारवटा थ्योरीलाई दुईटा ग्रुपमा हालेको रहेछ। एउटा ग्रुपलाई रिलिभेन्ट भन्दा रहेछन्, एउटा ग्रुपलाई इरिलिभेन्ट भन्दा रहेछन्। र रिलिभेन्ट र इरिलिभेन्ट चाहिँ के का आधारमा छुट्याएको भन्दा जस्ट एफेक्ट है, क्यापिटल स्ट्रक्चरले भ्यालु अफ फार्मलाई इफेक्ट गर्यो भने रिलिभेन्ट भयो, होइन गर्दै गरेन भने इरिलिभेन्ट भयो। त्यही इफेक्टको आधारमा मात्रै विभाजन गरिएको रहेछ भन्ने कुरा पनि बुझ्नु पर्यो है। ठिक छ। ल साथीहरू, भिडियो अलिकति थोरै लामो भयो। अब यस पछाडि यो कमन नोटेसन्सका लागि म एउटा छोटो भिडियो गर्छु। त्यस पछाडि हामी फेरि यो प्रत्येक थ्योरीहरूमा पसेर पहिले हामी नेट इन्कम पढौँला, त्यसपछि अपरेटिङ पढौँला, अनि चाहिँ मोदिग्लानी, ट्रेडिसनल गर्दै गर्दै हामी पालै पिलो पालै पिलो एकअर्कासँग रिलेटेड हुने गरी मिलाएर अलिकति सम्झिन बुझ्न सजिलो हुने गरी हिसाबले चाहिँ यो प्रत्येकको बारेमा चर्चा गर्छौँ। अनि यो चर्चा पश्चात त फेरि पनि हामी न्युमेरिकल प्रब्लममा जाने नै हो। यति भन्दै भन्दै आजको भिडियोलाई मैले यही एन्ड गर्न खोजेँ। अब बाँकीका कुराहरू हामी आगामी भिडियोमा फेरि पनि कन्टिन्यू गर्नेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।